र सुपुत्रीहरू उहाँहरूको पनि उच्च हृदयले प्रशंसा गर्दै र परमात्माप्रति पनि उहाँहरूमाथि कृपा दृष्टि सदा रहिरहोस् र परमात्माले उहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको सदैव परमात्माको कृपा रहिरहोस्, यो हामी प्रार्थना गर्न चाहन्छौँ। र विशेष गरी आज जुन हामी यो हलमा उपस्थित भइरहेको आजको यस कार्यक्रममा विशेष गरी हाम्रो कर्ता भाइ बहिनीहरूको बाजे बजै, त्यसै गरी मामाहरू माइजूहरू र उहाँको आफन्त इष्टजनहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म यहाँबाट सबैको नाम मैले लिइरहेको छुइनँ, तर उहाँहरू सबैलाई पूर्ण सम्मानको साथमा हजुरहरू कृपया आसन ग्रहण गरिदिनु होला, विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। त्यसै गरी आजको यो कार्यक्रममा विशेष गरी सम्पूर्ण भक्त समुदायहरू टाढा नजिकबाट मैले देखिरहेको छु, यहाँका लब्ध प्रतिष्ठित वरिष्ठ समाजसेवी बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र विशेष गरी आजको यो तेस्रो दिनको श्रीमद् भागवत ज्ञान महायज्ञको कार्यक्रमलाई म विधिवत रूपले अब अगाडि बढाइरहेको छु। र हाम्रो श्रीमद् तारतम वाणीको पाठमा एवं चर्चामा रहनुहुने आदरणीय माताजी अमृता माताजीलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यस श्रीकृष्ण प्रणामी मन्दिर वृन्दावन धामको सञ्चालिकाको रूपमा रहनुहुने आदरणीय कला माताजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी श्री 5 नौतनपुरी धाम गुजरात जामनगरबाट पाल्नुहुने श्रीमद् भागवत महापुराणको पाठमा रहनुहुने परम आदरणीय श्री श्याम सुन्दर महाराजलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी भागवतकै पाठमा रहनुहुने हाम्रो इटरीबाट पाल्नुहुने पण्डित श्री सोमनाथ तिमसिनाजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हामीलाई यो 7 दिनसम्म नै आफ्नो सुमधुर आवाजले मन्त्रमुग्ध गर्दै हामीलाई मिठा मिठा परमात्माका दिव्य वाणीहरूले, हामीलाई कर्णप्रिय आवाजहरूले परमात्माका वाणीहरू, परमात्माका सन्देशहरू सङ्गीतमय रूपले सुनाउनुहुने परम आदरणीय सुप्रसिद्ध भजन गायक आदरणीय दाजु हेमप्रकाश शर्माज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कुशल वाद्यवादनमा साथै दिन हामीलाई साथ दिनुहुने आदरणीय ज्ञानु सापकोटाज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। साथमा हामीलाई फेवा टेलिभिजनबाट यो हाम्रो जुन कार्यक्रम भइरहेको छ यो बेलुका 8 बजे पश्चात हजुरहरूले हेर्न पाउनुहुनेछ, यो पनि म हजुरहरूलाई अवगत गराउन चाहन्छु। र फेवा टेलिभिजनबाट आएर जुन हाम्रो यो कार्यक्रमलाई एउटा छायाङ्कन गरिरहनु भएको छ, यसका क्यामेराम्यान आदरणीय हाम्रो फेवा टेलिभिजनका प्रतिनिधि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आजको यो कार्यक्रममा अब हामी शुभारम्भ गर्न गइरहेका छौँ। एउटा सुन्दर भजन हामीले आदरणीय दाजु हेमप्रकाश शर्माज्यूबाट श्रवण गर्नेछौँ र तत्पश्चात हामी वाणी चर्चाको कार्यक्रम आधी घन्टाको रहेको छ र अमृता माताजीलाई म वाणी चर्चाको लागि तयारी अवस्थामा रहनलाई आग्रह गर्दै एउटा सुन्दर भजन आदरणीय दाजु हेमप्रकाश शर्माज्यूबाट हामीले श्रवण गर्नेछौँ। र यत्रतत्र बाहिर जो पनि छरिएर रहनुभएको महानुभावहरू हुनुहुन्छ भने कृपया हजुरहरू कृपा गरेर यस हलभित्र आएर आसन ग्रहण गरिदिनुहोला। आजको कार्यक्रम शुभारम्भ भइरहेको छ। यसै बीचमा श्रीकृष्ण प्रणामी मन्दिर रत्नचोक पोखराका उपाध्यक्ष आदरणीय दाजु राजन शर्माजी उपस्थित हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र आउनुहोस्, अब हामी एउटा मिठो भजन श्रवण गरौँ आदरणीय दाजु हेमप्रकाश शर्माजीबाट।
कृष्ण कन्हैया लाल की जय, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। शब्द छैन यो भूतलमा महिमा कसरी म गाउँ, शब्द छैन यो भूतलमा महिमा कसरी म गाउँ, तन विकृत छ शुद्ध
विशेष गरी आजको यस सप्ताहव्यापी श्रीमद् भागवत ज्ञान महायज्ञमा सातै दिनसम्म परमात्माको दिव्य चर्चा श्रीमद् भागवत महापुराणको एउटा अमृतमय वर्ष गराउनुहुने परम आदरणीय परम पूज्य श्री 108 विष्णु वशिष्ठजी महाराजलाई पनि म महामती मञ्चमा, व्यास मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्। हामी ठिक 12:30 भएको छ र हामी ठिक 1 बजेसम्म आधी घन्टाको समय हामी यहाँबाट निरन्तर रूपले श्रवण गर्नेछौँ। र अबको क्रममा म आदरणीय माताजी अमृता माताजीलाई म सादर अनुरोध गर्दछु कि वाणी चर्चाको आफ्नो प्रसङ्गलाई अगाडि बढाइदिनु हुनेछ 1 बजेसम्म। बोलो श्री कृष्ण कन्हैया लाल की।
कैलाशमा शिव भजन कृष्ण कृष्ण नाम, कैलाशमा शिव भजन कृष्ण कृष्ण नाम, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन भजौँ कृष्ण नाम।
कैलासमा शिव वचन कृष्ण कृष्ण नाम।
पशु वचन पंछी वचन राधे राधे श्याम, पशु वचन पंछी वचन राधे राधे श्याम, कैलाशमा शिव भजन कृष्ण कृष्ण नाम, कैलाशमा शिव भजन
वचन वचन राधे राधे राम। ओ कैलासमा शिव वचन कृष्ण कृष्ण नाम।
भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, भजौँ कृष्ण नाम, जिन्दगीको भर छैन भजौँ कृष्ण नाम,
जिन्दगीको भर छैन भजौँ कृष्ण नाम।
भजौँ कृष्ण नाम। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। प्रथम पूर्ण ब्रह्मको पल पल करो प्रणाम, द्वितीय भक्त सुन्दर साथको चरण लागो प्रणाम। परम पूज्य सद्गुरु महाराज, साक्षात मेरे धाम के धनी आत्मा के आधार श्री राजी महाराज र हाम्रो 7 दिनको सप्ताह पारायण ज्ञान यज्ञमा हाम्रो 8को चर्चा सुनाउनुहुने यस मन्दिरको चाहिँ उहाँ 108 श्री महाराजी सद्गुरुको रूपमा परमात्माले घोषित भइसक्नु भएको छ। त्यसो भएको हुनाले हामीले उहाँको चर्चालाई बडा प्रेमले सुन्नेछौँ र श्रीमद् तारतम सागर यो एउटा कृष्ण प्रणामीको मन्त्र हो नभएर सारा विश्वलाई नै ज्ञान, भक्ति, सेवा, परमात्माको स्वरूप, आफ्नो मूल स्वरूप, आफ्नो मूल घरको सबै रहस्यलाई खोलेर बताउँदछ सोसम वेदले। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद भनिन्छ। अथर्ववेदभित्रमा चाहिँ विशेष गरेर तान्त्रिक तन्त्र विद्याहरू विशेष गरेर हुन्छन् र योग विद्याको विषयमा पण्डितहरू, विद्वानहरू जो छन्, ये भागवत अघि भागवतको यज्ञ गर्ने उहाँ पण्डितलाई पनि यो विषय थाहा छ। त्यसो भएको हुनाले हामी हाम्रो परब्रह्म परमात्मा, हामीलाई बडा दुःख लाग्छ। गुरुङ परिवारमा हाम्रो पूज्य माताजी आज सबैलाई सम्बोधन गर्ने समय पनि बिर्सिहालेँ, किन उमेर ढल्किँदै गइसकेपछि बिर्सिँदै जाँदो रहेछ। उमेर ढल्किँदै गएपछि अहिले हाम्रो मैले भजन गाउने बाबुहरूलाई सम्बोधन गर्न सकेँ, हाम्रो श्याम सुन्दर महाराजलाई पनि सम्बोधन गरेनस्। र हाम्रो यता कला माताजी जो हुनुहुन्छ, मन्दिरको यता सञ्चालिका, संरक्षक सबै उहाँ नै हुनुहुन्छ र उहाँ सबैको चरणमा र आउनुभएका महानुभावको चरणमा पनि करबद्ध प्रणाम।
मैले हजुरहरूलाई पहिले सम्बोधन गर्न बिर्सेको भएकोमा यसको लागि क्षमा प्रार्थी छु, किनभने म बिर्सिने नै बानी भइसकेको छ। म मात्र किन, हाम्रो कला माता त पाइलै पछि बिर्सिदिनुहुन्छ। यो त किन भन्दा यो भुलाउने जग्गा हो, भुल्ने संसार हो। त्यसै भएर भुल्ने संसारबाट जागृत हुनुपर्ने। अहिले त हामीलाई विषयको खाना, विषयको ओढ्ना, विषयको पङ्खा डोल्ना यस्तो भइरहेछ। बिख भनेको अब फलफुल नखाई भएछ भने फुलफुल ल्याउनै पर्यो, आँप किन्नै पर्यो, स्याउ किन्नै पर्यो, सबै किन्दै के त्यसमा पनि बिख भनेको छिटो पकाउनलाई त्यसमा पनि केमिकलै हालेको हुन्छ, औषधि आँपमा पनि त्यस्तै हालेको हुन्छ। त्यसै भइकन हामी हरेक कुरा बिखै खाएका छौँ। बिख खाएर हाम्रो स्मरण शक्ति पनि कमजोर भइसकेको छ। म त उमेर पुगेँ अरे, 74 वर्षको भए उमेर पुगेँ, तर तपाईँ हामी पनि भर्खरका उमेरका केटीहरूलाई पनि स्मरण शक्ति बडा कमजोर भइसकेको छ। स्मरण शक्ति सबैको कमजोर भएको छ। त्यसो भएको हुनाले सज्जन बिन भक्त समुदाय परमात्मालाई पनि प्रेमै चाहिन्छ अरे। यहाँ तारतम्यवाणी स्वसम्भे हिजो हाम्रो श्याम सुन्दरजीले श्रीमद् भागवत महापुराणको विशेषता उहाँले दर्शाइसक्नुभयो। जुन श्रीमद् भागवत महापुराणलाई एक दिन होइन, दुई दिन होइन, श्री श्यामा शक्ति स्वरूप भनेको परम अक्षरातीत दिव्यधाम। हजुरहरूले गीता पढ्नु भएको भए गीता पढ्ने गर्नु। गीता पढ्दाखेरि पनि धेरै कष्टहरू नाश हुन्छन्, धेरै पितृहरूको पनि अलिअलि अल्झेको पितृहरूको पनि उद्धार हुन्छ। गीता पाठ कसरी गर्ने? लिम्बू परिवारको कुरा भन्छु है म। त्यति बेला भर्खर कन्ठी बाँधेको 1-2 वर्ष भएको थियो। लिम्बू परिवार कस्तो भनेदेखि अब तपाईँको सबै झुन्ड्याएर राखेको हुन्छ, मृगहरू मारेर ल्याएर, अनि तपक्कन त्यस्तो प्रकारको उनीहरूलाई त्यो सुक्दै जान्छ, सुकाएको के गर्दै काट्दै पकाएर खाने। त्यस्तो लिम्बू परिवारको नानी पनि आफ्नो श्रीमानलाई के भनेर उनले कि श्रीमानलाई म स्वेटर बुन्न सिक्न जान्छु है भनेर। म त्यतिखेर स्वेटर पनि बुन्थेँ, अहिले पनि बुन्छु मिसिनको मिसिन, तर अहिले मिसिन चलाउँदिनँ। मिसिनको स्वेटर बुन्ने काम लिएर म कहाँ सिक्न आएँ। यसो गर्दा गर्दै उनलाई सत्सङ्गको प्रभाव पर्यो। किनभने हामी एक अर्कामा भेट हुने बित्तिकै हजुरको गोत्र के पर्यो, थर के पर्यो, माइती कहाँ हो, मामली कहाँ हो, बाउ आमा, यी सबै नालीबिली लाउँछौँ। तर आत्माको गोत्र कहाँ हो, आत्मा कहाँबाट आयो, आत्माको मूल सम्बन्ध कसरी प्राप्ति गर्न सकिन्छ, कहाँ हो यो मूल सम्बन्ध, त्यो चाहिँ कसैले पनि बताउँदैन। हो यो सबै कुरा उनलाई सत्सङ्गद्वारा बुझाउँदै गइसकेपछि उनले त कन्ठी बाँधिहालेन्, लिम्बू परिवारको कन्ठी बाँधिहालेन् उनले सबै कुरा। त्यहाँबाट उनले अब मामा भन्थे उनलाई, अनि मामालाई कसरी ल्याउने, ए भान्जी मामालाई कसरी ल्याउने, अब गाडी उनीहरूको आफ्नै थियो, जिप गाडी सर लिएर आए। अनि उनले के भन्थे भने यो मेरो टाउको आमा बाउलाई ढोग्यो, त्यस पछाडि मैले भगवान्लाई तेस्रो ठाउँमा ढोग्दैन, यो के के हो के के हो भनेर भन्ने। अनि त्यस पछाडि लिएर आए भान्जी मामा आउनुभयो। आइसकेपछि पहिले मैले आफैले प्रणाम गरेर, मामा यसरी परमात्मा श्रीकृष्णको मन्दिरमा आएपछि यो हाम्रो विभिन्न प्रकारको अभिमानले भरिएको शिरलाई परमात्माको चरणमा झुकाउनु पर्छ मामा। मलाई उलुक हेरेर निहुरे, निहुरेर ठक्क प्रणाम गरेँ। प्रणाम गरिसकेपछि अनि मैले मन्दिर परिक्रमा गरेँ, उनले पनि साथसाथै परिक्रमा गर्नु। अब तिनले पनि फेरि के भन्दा छोडे पछि गएर राई लिम्बू परिवार उनीहरूले पनि छोडे खानालाई। हामी भन्छौँ हामी गौतम बुद्ध मान्छौँ। गौतम बुद्ध भगवान्ले अहिंसा परमो धर्म भन्नुभएको, तपाईँले सुन्नु पनि भएको, तपाईँले जान्नु पनि हुन्छ होला। तर भगवान् बुद्धले जब तपस्या गर्दाखेरि आफ्ना चेलाहरूको साथमा भिक्षाम देही भनेर भिक्षाको पात्र लिएर माग्दै जानुभयो। एक ठाउँमा उनलाई माछा भात पनि हालिदियो। हालिदिएपछि उनले आएर बसेर त्यही पिपलको रुखमुनि, गयामा पिपलको रुखमुनि थपक्कन बसेर खाए। चेलाहरूले भने अहिंसा परमधर्म भन्नुहुन्छ, फेरि यो माछा पनि खानुभयो, के होला? उनीहरूको मनमा शङ्का उपशङ्का भयो।
गौतम बुद्ध भगवानको चेलाहरूकोमा। त्यसरी शङ्का उपशङ्का भइसकेपछि भगवान बुद्धले आफूले हात निकाले, भित्रबाट निकालेर ती अघि खाएको माछा जस्ताको तस्तै जिउँदो बनाइदिनु भयो। बोलो श्री कृष्ण कन्हैया लाल की, भगवान गौतम बुद्ध भगवान की। किन भन्दाखेरि यसरी आफूमा त्यस्तो क्यापेसिटी, आफूले गर्न सक्ने, बचाउन सक्ने, मारेर जिउँदो पार्न सक्ने आफूमा क्षमता छ भने खाओ। तर भगवान बुद्ध गौतम बुद्धमा थियो। अब अहिले त्यो कसैमा छैन नि त्यो शक्ति। कसैले मारेको मरेकोलाई जिउँदो पार्न सक्छ? सक्दैन। त्यसो भएर हामीले खाने अधिकार पनि छैन। यो जिब्रोको स्वाद त हो नि। जिब्रोको स्वादले के के खान खोज्छ खोज्छ। हेर्नुहोस् है, म तपाईँहरूकै अधिकारी, मलाई सोध्नुहुन्छ घर कहाँ हो, तपाईँ कहाँ मन्दिरमा बस्नु? मन्दिरमा बस्दिनँ, म घरमै बसेर नै मेरो जीवन, घर गृहस्थी व्यवहार परिवार हेरेर पढाइ लेखाइ सब गरेर नै धर्म सत्सङ्ग प्रचार प्रसार, सत्सङ्ग मैले छोडेन, सत्सङ्ग कथा प्रवचन रोकेन। मेरो गुरुजीले मलाई तारतम दिएको 2 महिनामा तिमी सत्सङ्ग प्रसार गर्न लाग। मेरो गुरुजी 108 मङ्गलदासजी महाराज, बोलो 108 मङ्गलदासजी महाराज की, 108 मङ्गलदासजी महाराज की। गुरुजीले त लिम्बू परिवारलाई, गुरुङ परिवारलाई, सबैलाई धर्म श्रीकृष्ण प्रणामी धर्ममा उनीहरू आए, स्वयं घरै छोडेर आए। गुरुङ परिवार, गुरु माताजी बन्नुभयो कालिम्पोङमा। हजुरहरू जानुहोस्, गुरुजीले आफ्नो शरीर छोड्दाखेरि मेरो जीवनमा कुनै पनि त्यस्ता भक्त, त्यस्ता महापुरुष मैले देखिनँ जुन महापुरुषको अन्तिम उहाँको पार्थिव शरीर छ त्यति बेला भगवान बुद्धका बुद्धिस्टहरू आएर माला जप्छन्, त्यति बेला साई भक्तले आएर माला जप्छन्, त्यति बेला आएर विश्व धर्मका सम्प्रदायहरू आएर माला जप्छन्, सबै आएर जप गर्छन्। किनभने सर्वधर्म परित्यज्य माम एकम शरणं, सबै धर्म समदृष्टि राख्नुहुन्थ्यो उहाँले। यो ठुलो यो सानो होइन, किनभने हाम्रो आँखा पनि ठुलो छ, कान पनि ठुलो, आफ्नो ठाउँमा, तर सबै भएर यो घिर्चो नै निकालेर गइदियो भने के काम लाग्छ? केही काम लाग्छ? केही काम लाग्दैन। आत्मा निक्लेर गएपछि शरीरको केही महत्त्व हुँदैन। त्यसो भएर आत्मा नै शरीरमा छन्जेल भजन भाव भक्ति गर्ने, आत्मा शरीरमा छन्जेल काम क्रोध लोभ मोह ईर्ष्या राग द्वेष मान बढाइ यी हाम्रा दुश्मनहरू हुन्। यिनैलाई कसरी हटाउने? हे परमात्मा, हे श्री राजी महाराज, हे कृष्ण, हे गुरुदेव, हे भगवान, हे विष्णु। हामी भनौँ, हामी अझ विष्णु ठुलो, शिव ठुलो, गुरु र ब्रह्म, गुरु नै ब्रह्म अरे। किन भन्दाखेरि आमा बाउले जन्म दिए गर्भबाट, तर गुरुले के सिकाइदियो भन्दा गुरुले चाहिँ यो माया चिनाएर, ब्रह्म चिनाएर, संसार चिनाएर, त्यस पछाडि 14 लोक लोकालोकको परिचय गराएर ओमकारको परिचय, ओमकारदेखि पर, क्षर अक्षरदेखि पर, अक्षरातीत पूर्ण ब्रह्म आत्माका धनी परमात्माको परिचय गराउनु भयो। आत्माको धनी परमात्माको परिचय गराउने को भन्दा गुरु ब्रह्मा, गुरु विष्णु। विष्णु के भन्दा पालनकर्ता। पालनकर्ता हामीलाई खानुपर्ने, कसरी गर्नुपर्ने, के गर्नुपर्ने, हामीलाई दुःख तकलिफ आइपर्छ नि। यस्तो गुरुजी हुनुहुन्छ गुरुदेव कि मेरो कसलाई के भएको छ उहाँले देखेपछि। हेर्नुहोस् सुन्दर साथी, आजभन्दा लगभग 30-35 वर्ष अगाडि, 35 वर्ष अगाडि म एउटा गृहस्थी परिवारको, मेरो श्रीमान धाम जानुभयो, छोरा पनि त्यति बेला, हामी त्यति बेला लुबुमा, काठमाडौँमा बस्छौँ लुबुमा। त्यति बेला आएर छोरा औषधि मुलो गर्दा केही सिप लाग्दैन, डाक्टरले गर्दाखेरि डाक्टर पनि थाकिसक्यो। मैले एकछिन गुरुजीलाई पुकार्दै, गुरुजी अब म के गरौँ, यसको बाउ पनि गइहाल्यो, छोरी एउटा छ, छोरो यो पनि गइहाल्छ भने मैले के गर्ने गुरुजी, मेरो आधार कसरी, भर्खरको उमेर छ 40 वर्षको। अनि त्यति बेला के गर्ने गुरुजी भन्दा गुरुजीले तिमीले 2-4 गेडा चामल लिएर यसलाई यसो छुवाएर फ्याँकिदेऊ त भन्नुभयो।
अनि त्यसो भन्ने बित्तिकै मैले ठक्क त्यसरी छोएर फ्याँकिदिएँ। त्यस पछाडि बाबुको ज्वरो दबाईले काम नगर्ने ज्वरो निको भयो। बोलो 108 मङ्गलदास गुरुजी महाराज की, बोलो 108 मङ्गलदास महाराज की। यस्ता प्रत्यक्ष घटनाहरू कति हो कति हो मेरो जीवनमा, कति पाएको छु मैले। यस्ता महापुरुषहरू हुने नि। अनि यस्ता महापुरुषको दर्शन मात्र गर्दा पनि उहाँ त गइसक्नुभयो, तर उहाँको तस्बिरको दर्शन गरे पनि भित्र हृदयमा उहाँको शक्ति आउँछ। यस्ता महापुरुषहरू हुनुहुन्छ। त्यसो भएकोले तपाईँ हामीले त के खालि संसारको देखेका छौँ, संसार यो ठुलो यो सानो भन्छौँ, होइन। सानो को हो ठुलो, सबैका मालिक परब्रह्म परमात्मा गौतम बुद्धले, गौतम बुद्ध ओमकार ओम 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 माने पिमे भनेर तपाईँहरूले भन्नुहुन्छ, तर वास्तविकमा ओमदेखि पनि क्षरदेखि पर अक्षर, ओमकार और काल निरञ्जन, कालदेखि पनि पर निरञ्जनदेखि पर काल निरञ्जन ज्योति निराकार के पार अव्याकृत सबलिक केवल अक्षर हो निहार, अक्षरदेखि पर अक्षरातीत हाम्रो आत्माको मूल घर हो। त्यही घरमा गएपछि मात्र हामीलाई त्यो घरमा हाम्रो मूल सम्बन्ध छ। यो पाँच तत्त्वको शरीर, पाँच तत्त्वको शरीरबाट आत्मा निक्लिने बित्तिकै यसलाई ए लैजा, छोरछोरी भए पनि लैजा, बाउ भए पनि लैजा, आमा भए पनि लैजा, श्रीमान भए पनि लैजा, ज्वाइँ छोरी देवर जेठा जो भए पनि लैजा भन्छन्। कसले राख्न चाहन्छ? किनकि दुई दिन राख्यो भने गनाउन थालिहाल्छ। त्यस्तो दुर्गन्ध छ यो शरीरभित्र। के छ यसभित्र राम्रो? केही पनि छैन। त्यसो भएकोले सुन्दर साथी महाप्रभु स्वामी प्राणनाथजी भन्छ, इसक बराडे सपन में ना कोई इसक समान, एक तेरे इसक बिना उड गई सब जहान। बोल श्री प्राणनाथ प्यारे की। परमात्माको प्रति चरणमा प्रेम आइदियो भने यो माया सम्पूर्ण विकारहरू सबै समाप्त हुन्छ, सबै समाप्त हुन्छ। हामीले त यो संसारमा आएर भुल्यौँ कृष्णलाई आएन चेतना, बिर्स्यौँ कृष्णलाई आएन चेतना, भुल्यौँ कृष्णलाई आएन चेतना, बिर्स्यौँ कृष्णलाई आएन चेतना, भुल्यौँ कृष्णलाई आएन चेतना, बिर्स्यौँ कृष्णलाई आएन चेतना। धोई पखाली कलुषित भावना पुर्याइदेऊ हामीलाई जहाँ छ विपना, धोई पखाली कलुषित भावना पुर्याइदेऊ हामीलाई जहाँ छ विपना, भुल्यौँ कृष्णलाई आएन चेतना, कृष्णलाई आएन चेतना, भुल्यौँ कृष्णलाई
प्रभु आएन चेतना, बिर्स्यौँ प्रभुलाई आएन सम्झना। आएन चेतना, बिर्स्यौँ कृष्णलाई आएन सम्झना।
परमात्मा कृष्णलाई बिर्स्यौँ। किनभने यो संसारदेखि पर बडा आनन्दको घर छ, जुन अक्षरातीत दिव्यधाममा आनन्दको घर। किन बताएको त त्यो भन्दाखेरि त्यही घरमा गएपछि मात्रै राग द्वेष पनि हुन्न, लडाइँ पनि हुँदैन, झगडा पनि हुँदैन, तेरो मेरो पनि हुँदैन, तछाड पछाड पनि हुँदैन, यो गुरुङ पनि भन्नु पर्दैन, यो लिम्बू पनि भन्नु पर्दैन, यो राई पनि भन्नु पर्दैन, यो नेवार पनि भन्नु पर्दैन, यो बाहुन पनि भन्नु, यो छेत्री पनि भन्नु पर्दैन, यो मारवाडी पनि भन्नु, यो नेवारी पनि, विभिन्न जात जाति जो छ त्यो कोही पनि भन्नु पर्दैन। त्यो त्यहाँ त एउटै रूप हो। आत्मा सहुनी एक जो दिशे जुज विषय दिशे सही, आत्मा एउटै रूप छ त्यो घरमा, त्यहाँ एकै रूप। यो धरातलमा खेल हेर्न आउनलाई पो विभिन्न जात जातिमा आएर, यो जात जाति पनि यहीँ आएर बनाएको, यहीँ कामले बनाएको छ। कसैले पनि परमात्मा घरबाट आउँदाखेरि जाति लिएर आएको होइन, यो आएको होइन। मनुष्यत्वका सन्तान हौँ हामी, जुन जुन ऋषिका सन्तानहरू हामी हौँ त्यही त्यही गोत्र हाम्रो पर्यो। अत्रि गोत्र, गौतम गोत्र, भारद्वाज गोत्र, कश्यप गोत्र, विभिन्न गोत्रमा हामी छौँ। तर यो शरीरको गोत्र हो, आत्माको गोत्र खोइ चिनेको? आत्माको गोत्र नचिनेसम्म घर पुग्न पाइँदैन। हाम्रो घर त हाम्रो परम धाम रहेछ, बाचा गरी संसारमा आए परिवारमा आएर जन्मले राईको कर्म गर्न लाग्यो, कोही लिम्बू परिवारमा जन्मले लिम्बू कर्म गर्न लाग्यो, कोही गुरुङ परिवारमा जन्मले गुरुङको कर्म गर्न थाले। हाम्रो बाउबाजेले यस्तो गरेर आएको, यो गर्नुहुन्छ, कसले देखेर आएको छ? हो, त्यसरी हामी भुल्यौँ। हामी त एकदम बिर्सिहाल्यौँ, परमात्मालाई बिर्स्यौँ, आफ्नो घरलाई बिर्स्यौँ, आफ्नो मूल घर। यहाँ चाहिँ हजुरको मूल घर कहाँ पर्यो? यहीँ नै हो, कहाँ हो भन्छौँ। आत्माको मूल घर कहाँ हो थाहा छैन। त्यो आत्माको घर, मूल घर नचिनेसम्म हामीलाई परमात्माको चरणमा पुग्न पाइँदैन। आत्माको मूल घर चिन्नुपर्छ। आत्माको मूल घर नचिनेसम्म पाइँदैन। मैले कृष्ण प्रणामी धर्मले भन्दा साई बाबाको दर्शन पनि पाइसकेको छु। मैले के चाहिँ सबै धर्मलाई हेरेँ, केलाएर हेरेको, आखिरमा अन्तिममा मायादेखि पर, छलदेखि पर, कपटदेखि पर, राग द्वेषदेखि पर यही एउटा रहेछ भन्ने कुरा। यसै गरेर साउन महिनामा कथा हुँदै गरेको ठाउँमा श्रीमद् भागवत महापुराण के वित्तक्षता बितेका इतिहासहरू, यी सबै बितेका इतिहास पनि श्रीमद् भागवत महापुराण हो। महाराजा महारानीले के गरे, कसको सबै कुरा आउँछ यसमा। अनि ती सबै कुरा सुनेर ओहो मैले त यो पो गर्नुपर्ने रहेछ भनेर भित्रबाट आफ्नो घर आफ्नो सबै कुरा बताइदिएपछि यस्तो घरबाट आएका तिमीहरू घर यस्तो हो भन्छ। यहाँ त्यो न हामीलाई अरू कुनै पनि सम्प्रदायमा यो घर यहाँ हो भनेर टोकेर बताउन कसैले पनि सकेको छैन। किनकि श्रीकृष्ण परमात्मा यो चाहिँ हाम्रो श्यामसुन्दर महाराजले भन्नुभयो, जुन कथा भन्नुभएको त्यो श्रीमद् भागवत महापुराणको उहाँले बडा विशेष भन्नुभयो। त्यो श्रीमद् भागवत महापुराण परम अक्षरातीत दिव्य धाम श्री राजी श्यामाजी महारानीको चमरको सेवा गर्ने वाले, चमरको सेवा गर्ने वाले जो हुनुहुन्थ्यो सुन्दरबाई आत्मा यो धरातलमा सद्गुरु निजानन्द भएर आउनुभयो। सद्गुरु निजानन्द भएर आएर उहाँले के गर्नुभयो भन्दा यस्तो ठाउँ आउनुभयो कि उहाँ आएर खोजी गर्न लाग्नुभयो। कोहम कसी संसार, म को हुँ, संसार कसले बनाए, म कहाँबाट आएँ, उहाँले यही खोजी गर्न लाग्यो। त्यसै भएर यो तारतम सोसम वेदमा पनि लेखेको छ, खोज बढी संसार तुम खोजो साधो, खोज बढी संसार, खोजत खोजत सतगुरु पाइए, सतगुरु संग करतार, खोज बढी संसार। खोजी गर्दा गर्दा मैले पनि पाएँ। आज मैले पाएको नै लगभग 46 वर्ष जस्तो, 46 वर्ष लगभग हुन आँट्यो। यही धर्ममै जीवन बितेको। तपाईँ अहिले पनि म गृहस्थीमै छु, घर काम काज हाम्रो कला माताले हेरेर आउनु भएको छ। म के गर्छु सबै कुरो छ, हर प्रकारको अचार विचार हर प्रकार काम गर्छु। काम यो होइन, अहिले पनि म आफ्नो कपडा आफैले धुन्छु, कसैलाई लगाउँदिनँ। मलाई आफ्नै काम मनपर्छ, आफै स्वयं गर्न। मेरो गुरुजीले भन्नुहुन्थ्यो सकुन्जेल आफै गर्नु भन्नुहुन्थ्यो। अनि मलाई त्यही गर्न लाग्यो, मैले के गर्छु भने आफै गर्न लाग्यो, काम आफैले गर्नलाई अगाडि बढ्ने। अनि यसो भएको हुनाले सुन्दर साथी सायद समय हुन लाग्यो, 12 बज्न लाग्यो भने चाहिँ कति बजिसक्यो होला, धेरै बज्यो होला। फेरि एक यसमा 1 बजिसक्यो त हो। समय भयो भएन, समय भयो मलाई, समय भयो।
एक बज्न लाग्यो।
हस्, ल अब पुरा गर्छु है। अनि त्यसो भएको हुनाले अब सुन्दर साथी तपाईँहरूले धेरै कुरा भन्नु छ यहाँ, मैले केही कुरा भन्न पाएको छैन। यहाँ चाहिँ हामीले अस्ति कलशको प्रसङ्ग सुन्यौँ। अर्को एउटा सोसम वेदले के गर्छ भन्दा एउटा यो दोलाल घाटमा घटेको घटना, उनीहरू आएर कटुन्जेमा छबिल दास पण्डित कृष्णमणि दाहाल पण्डितजी, कृष्णमणि दाहाल पण्डितजी त्यति बेला त्यहाँ हुनुहुन्थ्यो। त्यति बेला म पनि पाठ गर्न लागेको छु। त्यति बेला तारतमबाणी त्यहाँ पाठ हुँदै रहेको छ। एकजना दोलाल घाटकी नानीले उनले चाहिँ आफ्नो बाउको नाममा लगाएको सेवा, बाउको नाममा सेवा लगाए। अनि त्यस पछाडि के भयो भने आमालाई तपाईँ यहाँ कलशको छेउमा यहाँ बसेर सुनिरहनुहोस् है आमा, यो तारतमबाणी पाठ गरेको भनेर भने। पाठ सुनेर बसेर सुनिरहिन्।
अब उनी धर्म लिएको छैन। अनि त्यहाँबाट सुनेर बसिरहे। यसरी सुनेर बसिसकेपछि अनि त्यहाँबाट 4 बजेपछि यो सत्य घटना हो, कुनै बनावटी होइन, रियल घटना। अनि उनले यसरी 4 बजे हात थापिन्, पढानी होइन, पूजा सेवा पूजा भइसक्यो, प्रसाद दिए उनलाई, छबिलले प्रसाद दिए। अब के गर्नु, आए थापे हात। दिउँसोको त्यहाँ जो भोजन प्रसाद वितरण गर्ने सबै काम सक्यो। त्यस पछाडि उनी घर गइन्। घर गएपछि बेलुकी भइसक्यो, आमा उठ्दिनन्। कान्छी छोरीले भने, ए आमा साँझ पर्न सक्यो, कति सुत्यो उठ्नुहोस् न भने, ए आमा उठ्नुहोस् न कति सुतेको। अनि थपक्कन जुरुक्क उठ्यो कि यो जुरुक्क उठेपछि उठेर अनि के गर्दा छपसे टक्क बस्यो। बसेपछि राता राता आँखा गरेर अनि के भन्न लाग्यो भन्दा, ए नानी म तेरो आमा होइन, बाउ भन्छ। ए आमा बसिरहेछ, बाउ भन्छ, के हो भने, बाउ हो नानी नडरा, म तेरो आमाको मनमा शङ्का उपशङ्का भयो, पहिलेदेखि पिण्ड लडाएर आएको, अहिले चाहिँ यो यस्तो काम गरेर कहिले तर्छ भन्ने तेरो मनमा उपशङ्का शङ्का भएको तेरो आमाको मनमा, त्यही शङ्का निवारण गर्नलाई म यसको शरीरमा आएको भने। म 10 वर्ष भएको थियो म मरेको, 10 वर्षसम्म त्यही करेसा वरिपरि घुमिरहन्थेँ म। तिमीहरूले कतिवटा पिण्ड लडाइस्, त्यो पिण्डले मलाई केही काम गरेन, म तर्नै सकेको थिइनँ, त्यो कतिवटा पिण्ड म तर्न सकिनँ। त्यस पछाडि आज छोराले गर्नुपर्ने कर्तव्य छोरीले गरे र मलाई सबैको नाममा एक एक चम्ची पानी हाल्दै नानी, म त्यस पछाडि के हुन्छ म जान्छु भनेर भने। अनि जान्छु भनेर भने, ए नानी तल दैलो लागेको छ खोलिदियो भने, दैलो पनि लागेको थियो खोल्यो। यस्तो प्रकारको यो रियल घटना परमात्मा। अनि त्यसै भएर यस्ता त सयौँ, म भन्यो भने कति भन्नु, योमा कटुन्जे मन्दिरमा, मारवाडीमा, हर जातिमा यो हुन्छ, नतरेका आत्माहरू सबको उद्धार गर्दै सबैजनाको राम्रो भइरहेको छ। त्यसो भएर यसलाई कलालाई पनि ल तिम्रो पनि कोही छ भने यसो गर भने यहाँ कलश राखेको छ। हाम्रो यो पुजारीले के बुझेको भए पो र, अझ सेवा पूजाको अर्थ केही बुझेकै छैन। सेवा पूजाको अर्थ बुझ्नुपर्छ, सेवा मात्रै गरेर त्यहाँ आरती गरेर मात्रै हुँदैन, त्यसको अर्थ गहिरो बुझ्यो भने तब भित्रबाट प्रेम आउँछ। अनि त्यसो भएको हुनाले यो कलशमा राखेको छ। यो कलशलाई त्यहाँ राखेर सुन तिमीहरू भन्छ। जस्तो मान्छे आयो भने के भन्छ हामी भने, ए तिमीहरू आएर बस है, यसरी आओ यहाँ बस भनेर, ए ओछ्यान then, ए चकटी then, ए कुर्सी हाल्दैन भन्छ मान्छेलाई। अनि त्यो आत्माको रूप चाहिँ नदेखेको भए त्यसलाई चाहिँ आत्मा दिँदैन हो, त्यसलाई दिनु पर्दो रहेछ। यो प्रत्यक्ष घटना दोलाल घाटको, यस्ता त सयौँ आत्माहरू तरेका छन्। केले भन्दा तारतमबाणी स्वसंवेदले। सुन्दर साथी, यसो भएर यो साक्षात् राज्यको स्वरूप हो। यसमा अहिले समय मलाई कम्ती भएको भएर म तपाईँलाई भन्न सक्दिनँ। यो त मलाई 2-3 घन्टामा मैले पनि बोले पनि तपाईँहरूलाई पुरा गर्न सक्दिनँ, त्यति विशेष छ यसमा, त्यति विशेषता छ। तर के गर्नु, त्यो स्मरण शक्तिमा आएर नकारात्मक एनर्जी आएर बसिदियो भने भन्यो भने अँ अँ भन्छ, त्यहाँबाट पछाडि एकछिन पछाडि त्यो सबै छँदै छैन, त्यस्तो हुँदो रहेछ। त्यसो भएको हुनाले सुन्दर साथी सज्जनबिन भक्त समुदाय, यो चाहिँ यसरी यहाँ कलश राखिएको छ। अब यो कलशलाई के गरिन्छ? राज्यको पारायणको पूर्णाहुति गरिसकेपछि हाम्रो पूज्य महाराजीद्वारा नै यो कलशको जलले त्यसलाई अभिषेक गराएर, त्यो कलश अभिषेक गराएर ल अबदेखि जाऊ भने थपक्क लगेर कुनै मन्दिरको चौतारा, मन्दिरको लगेर कुनै मन्दिर देवी देवताको मन्दिरमा या पिपलको चौतारामा या खोलाको किनारमा लगेर त्यो लोटैसँग लगेर राखिदिने, त्यसमा कपडा पनि ल्याएर राखिदिने। अरे म कति भनौँ, मेरा के नानी हो, तिमीहरूले त के थाहा छ र? यो शरीर छन्जेल मात्रै बाहिरको छालालाई हेर्छौ, शरीर निस्केर गएपछि आत्माको गति कस्तो हुन्छ? यता देह नष्ट हुन्छ, उता आत्मा रुन्छ, सुर्ता पर्छ कुटुम्बमा भोज यता हुन्छ, आत्माको पुकारको सुन्छ, आत्माको पुकारको सुन्छ। आज मायाभित्र यो चित्त अल्झियो, मायाभित्र यो चित्त अल्झियो, जहिलेसम्म ताकत छ कोही सम्झँदैन, जहिलेसम्म ताकत छ कोही सम्झँदैन।
भोलिपल्ट दुई दिन भइजान्छ, भोलिपल्ट
भोलिपल्ट दुई दिन भइजान्छ। आज माया भित्र यो चित्त अल्झियो, आज माया भित्र यो चित्त अल्झियो।
मायाभित्र हाम्रो चित्त अल्झिरहन्छ। हेर यो भन्छौँ, तर याद गर्नुपर्छ, एउटा मृत्युलाई नबिर्स रे, एउटा परमात्मालाई नबिर्स। साक्षात् परमात्माको स्वरूप सम्झ। यो एउटा देखावटी नसम्झिनु, साक्षात् रूप छ भित्र। यो ससंवेदमा साक्षात् रूप छ मेरो राजी महाराजको, मेरो सद्गुरुको। त्यसो भएको हुनाले सुन्दर साथी, मैले अझ सेवा पूजाको अर्थ तपाईँलाई बेलुकी पख भजन, हाम्रो भजन गायक बडा मिठो सुन्दर भजन गाउने बाबुहरू आउनु भएको छ। उहाँले भजन गाए पश्चात म अलिकति समय लिएर त्यति बेला सेवा पूजाको हजुरहरूको अगाडि राख्छु। सेवा पूजा तपाईँहरूले जान्नुपर्छ, सेवा पूजा गर्ने तरिका, सेवा पूजाको अर्थ विषय बुझेपछि अनि तपाईँहरूलाई पूजा गर्दाखेरि आनन्द आउँछ। यी नेपालीमा पाइँदैन भन्छ। म पनि त 46 वर्ष अगाडि नेपाली थिएन त्यतिखेर पनि। त्यतिखेर मलाई हाम्रो सदानन्द गुरुजीले गुरुजीकै चकटीमा राखेर त्यति बेला यो आओजी बाला भनेको प्रसङ्गलाई उहाँले दोहोऱ्याइदिनु भएको थियो। रहने कि उनीले यो सेवा पूजाको अर्थ बताइदिनु भएको थियो। त्यही गरेको भएर अहिलेसम्म भित्र के भित्र सङ्ग्रह, त्यही भएर सफा कपडामा जस्तो रङ पनि छिटो चढ्छ, मैलो कपडा भयो भने कुनै रङ पनि चढ्न गाह्रो हुन्छ। त्यसो भएको सफा गर्ने। त्यसै भएर त स्वामीजीले भन्नुभयो चौपाईमा के, अंदर नाही निर्मल फेर फेर नहावे बाहिर, अंदर नाही निर्मल फेर फेर नहावे बाहिर, कार दिखाई गोर गोट में पर तोय न मिलो करतार, अंदर नाही निर्मल फेर फेर नहावे बाहिर, अंदर नाही निर्मल फेर फेर नहावे बाहिर, कार दिखावी गोट तोय न मिलो करतार,
तोहे ना मिलो करतार, अंदर नहीं निर्मल।
जैसा बाहर होता तो वैसा होता है दिल, जैसा बाहर होता वो वैसा होता है दिल, वो अदखिन प्यों न्यारा नहीं, वो अदखिन प्यों न्यारा नहीं, माहे रहत हिल मिल, अंदर नहीं
अंदर नहीं निर्मल, फिर नाई बाहिर, अंदर नहीं निर्मल।
फिर बाहिर, अंदर नहीं फिर फेर नावे बाहिर। सुन्दर साथी, सज्जन बिन भक्त समुदाय, धेरै कुरा भन्नु छ। मेरो पूज्य महाराजजी, पूज्य गुरुजी बसिसक्नु भएको छ। उहाँको समयलाई मैले लिएँ भने फेरि तपाईँहरूलाई अलिकति सुन्नलाई पनि पाउनुहुने छैन। र म फेरि बेलुकी पनि तपाईँ आउनुहोस्। यो 7 दिनभित्रमा तपाईँहरूको आज तेस्रो दिन गइसक्यो, चौथो दिन, पाँचौँ दिन, छठौँ दिनसम्म आउनुहोस्। सबै आनन्दको कुरा तपाईँहरूले सोध्नुहोस्, बुझ्न पाउनुहुन्छ, जान्न पाउनुहुन्छ, सोध्न पाउनुहुन्छ। तब मात्र तपाईँहरूको मनका शङ्का उपशङ्का मेटाउनुहुन्छ। हामी कहाँ बुझेका रहेछौँ, के गरेका रहेछौँ भन्ने त्यति बेला हामीलाई जानकारी हुन्छ। र हजुरहरू बडा समय निकालेर त्यति समय दिनुहोस्। म फेरि अर्को वर्षमा न बाँच्छु बाँच्दिनँ, के भइरहेछ फेरि राज्यले बोलाउनु भयो भने त जानु परिहाल्छ नि। त्यसो भएको हुनाले यसपालि मेरो माता कला माताको कृपा हो यो। हाम्रो महाराजीले भन्नुहुन्छ, ए माताजी के घोल खुवाएको छ तपाईँले कलालाई भन्नुहुन्छ। मैले होइन, पराजी महाराजले घोल खुवाउनु भएको। गुरुको कृपा हो, सम्मान त हाम्रो परमधामको हो। त्यसो भएर उहाँले प्रेममा लुप्त भएर माताजी भनेर आउनुहुन्छ। मलाई पनि उहाँको प्रेममा, किनभने यो प्रसङ्ग तपाईँलाई आज भरे बेलुकी भन्छु, तँ सुतिस् भने म उठाइदिन्छु, म सुते भने तिमीले मलाई उठाइदिनु भन्ने प्रसङ्गलाई, यो प्रसङ्गको तपाईँहरूलाई भरे बेलुकी सबै कुरा अलिअलि अलिअलि राख्छु। किनभने अलिअलि अलिअलि सुनेर धेरै जम्मा गर्नुहोस्। किनभने यो भित्र अर्काका कुरा, अर्काका निन्दा चाहिँ नराखौँ। जो कुरा भनिन्छ त्यो सामुने भनिदिने, यो यस्तो भनेर त्यहाँबाट पछाडि नभनिदिनु होला।
हाम्रो श्याम सुन्दर महाराजले हँसी ठटौलीमै सकिदिनुहुन्छ नि, हो त्यस्तै प्रकारले सकिदिने, भनिदिइहाल्ने, पछाडि राखेर फेरि फुसु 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 उता गऱ्यो, परमात्माले देखिरहनु भएछ, हामी फेरि त्यो पापको भागी बन्छौँ। त्यसो भएको हुनाले हजुरहरूले बडा प्रेम नम्रताका साथमा जसरी अहिले आउनुभएको छ, योभन्दा पनि अधिक आइदिनुहोस्, सुनिदिनुहोस्। तपाईँहरूले घरमा सेवा पूजा, म पनि पहिले त्यसै गरेर शिवजी महाराजको, म शिवको भक्ति गरेर, देवीको भक्ति गरेर, सोमस्थानीको भक्ति गरेर, गणेशको भक्ति अहिले पनि हो म मान्छु, सबैलाई मान्छु। एउटा गाउँ विकासको म गएर वडा अध्यक्षलाई गएर हजुर हाजिर प्रणाम भन्छ भने हामीले परमात्माका ती अभिन्न अंश परमात्माले सृष्टि गरेका देवी देवतालाई प्रणाम गर्दामा हामी सानो हुँदैनौँ, हामी एकैचोटि धर्मबाट खस्दैनौँ। त्यसो भएको हुनाले सबैलाई प्रणाम। म परमात्मा स्वामी श्री प्राणाजी सबैलाई समेट्नु भएको छ। प्राणाजीले बडा विशेष प्रसङ्ग तपाईँहरूले जान्न पाउनुहुन्छ। तपाईँहरू बेलुकी आइदिनुहोस् र हजुरहरूलाई करबद्ध प्रणाम गर्दै म अहिलेको प्रसङ्गलाई यहीँ विश्राम गर्छु। जयकारा चाहिँ अल्छी नमानिकन भनिदिनुहोस् है, ताकि तपाईँ हाम्रो हृदयबाट नराम्रा विचारहरू पनि कुनै बाइजुराज महारानी की, महाराज छत्रसाल की, साप्ताहिक पारायण की, श्रीमद् तारतम सागर सुसम वेद की, समस्त।
जय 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 जय। भरिएको एउटा सुन्दर भजन अन्तर्यामी भोले बाबा अबको क्रममा हामी श्रवण गर्नेछौँ र म कृपया भजन गायक दाजुलाई सुन्दर भजन प्रस्तुतिको लागि आग्रह गर्न चाहन्छु। र विशेष गरी यो 7 दिनसम्म चल्ने महायज्ञको आज तेस्रो दिन हो। यो विशेष गरी ज्ञान महायज्ञ हो। यसको तेस्रो दिन हामीले पल पलमा सम्झिने जरुरत छ गुरुआमा उमादेवीज्यूलाई र उहाँको त्यसै गरी उहाँको धर्मपति जो हुनुहुन्थ्यो उहाँप्रति पनि सबैप्रति श्रद्धा सुमन अर्पण गर्दै आउनुहोस्। अबको क्रममा हामी सुन्दर भजन श्रवण गर्नेछौँ। तत्पश्चात परमपूज्य महाराजजीले श्रीमद् भागवत ज्ञान महायज्ञको तेस्रो दिवसको प्रसङ्गलाई अगाडि बढाउनुहुनेछ।
शंकर भगवान की जय हो। अंतर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा, अंतर्यामी भोले बाबा, कल्याणकारी भोले तिम्रो बाघको छाला, हातमा त्रिशूल सजेको, देहमा तिम्रो बाघको छाला, हातमा त्रिशूल सजेको, शिरमा तिम्रो गङ्गा बहेको, शिरमा तिम्रो गङ्गा बहेको, गलामा सर्पको माला, त्रिनेत्रधारी भोले बाबा, गलामा सर्पको माला, त्रिनेत्रधारी भोले बाबा। ओम शिव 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 ओम शिव शिव शिव। द्वारमा तिम्रो जो पनि आए, सबलाई तिमीले रिझायौ। द्वारमा तिम्रो जो पनि आए, सबलाई तिमीले रिझायौ। गएनन् कोही खाली हात, गएनन् कोही खाली हात, सबैको झोली भरायो, प्रसन्न सबैलाई गरायो, सबैको झोली भरायो, प्रसन्न सबैलाई गरायो। ओम शिव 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 अन्तर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा, अन्तर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा। हर हर शिव शिव हर हर गंगे, हर हर शिव शिव हर हर गंगे, हर हर कैलाश बाबा, अन्तर्यामी भोले बाबा, अन्तर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा, कल्याणकारी भोले बाबा, कल्याणकारी भोले बाबा। शिव
परमात्मने नमः। श्री
चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
सच्चिदानन्द
रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
चिदादित्यं किशोराङ्गं परिधाम्नि
धाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्ण सततं नमामि। ब्रह्मा प्रियाय गरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैकबन्धो शरणं प्रपद्ये।
ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं
गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्।
एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं
त्रिगुणरहितं सद्गुरु तं नमामि।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर। गुरु साक्षात् परब्रह्म
बन्धुश्च सखा त्वमेव
त्वमेव विद्या द्रविणं त्वमेव
त्वमेव सर्वं मम देव
मम देव त्वमेव सर्वं मम देव देव। श्री वृन्दावन बिहारी लाल की
जय हो।
आउनुहोस्, केही क्षणको लागि भगवान गोविन्दको हामी स्मरण गरौँ। भजो गोविन्द गोविन्द गोपाला, भजो गोविन्द
गोविन्द गोपाल,
भजो गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाल,
मेरा मुरली मनोहर नंद लाला,
मेरा मुरली मनोहर नंद लाला,
भजो गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाला,
मेरा मुरली मनोहर नंद लाला,
मेरा मुरली मनोहर नंद लाला,
मेरा मुरली मनोहर नंद लाला,
मेरा मुरली मनोहर नंद लाला।
जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। राधावर कृष्णचंद्र भगवान की। वाणी पाठमा माताजी अमृताजी, भागवत पाठमा श्याम सुन्दर ओझाजी, सोमनाथ तिमल सिन्हाजी, सङ्गीतकारमा हेम प्रकाशजी र ज्ञानु सापकोटाजी, हाम्रै आश्रमको नीव आश्रमकै संस्थापिका माताजी कला गुरुङज्यू, हाम्रो भाइ पुजारी बालकृष्णजी र विशेष गरेर आयोजक परिवार सुषमा गुरुङ, सुरेश गुरुङ र जनम गुरुङज्यू, सम्पूर्ण कथाको रूपमा श्रोताको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण सुन्दर साथजी, महानुभाव भक्तजनहरूमा मेरो कोटि कोटि प्रेम प्रणाम छ। श्रीमद् भागवतको कथा श्रवण गर्नका लागि तपाईँ हामीहरू यो वृन्दावन धाममा उपस्थित भएका छौँ। यो हलमा हिजोको कथामा हजुरहरूले श्रवण गर्नुभयो ज्ञान भक्ति वैराग्यको कथा। ज्ञान हुन पनि आवश्यक छ, वैराग्य हुन पनि आवश्यक छ र भक्ति हुन पनि आवश्यक छ। मनुष्यको जीवनमा यो तीनवटा चिज छैन भनेदेखि त्यसको जीवनमा केही पनि छैन। श्री शुकदेवजी मुनि महाराजले राजा परीक्षितलाई सम्झाउनुहुन्छ, भागवत कथा श्रवण गर्नु कहिले गर्नु, कति बेला गर्नु, कहाँ गर्नु, कुन समयमा गर्नु, त्यसको कुनै निश्चित गर्नु भएन। सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा। सदा सेव्या सदा सेव्या श्रीमद् भागवतको कथा श्रवण गर्ने कुनै समय छैन। सदा सेव्या, हमेसा सेव्या भनेको श्रवण गर्नु। कहिले श्रवण गर्नु? सदा सदाभर भागवतको कथाको श्रवण, भागवत कथा श्रवण गर्नु। दुई प्रकारको गंगा हुन्छन्, नदी हुन्छन्। एक नदी तो एक गंगा यो भागवत रूपी ज्ञान गंगा, अर्को गंगा यहीँनिर हाम्रो छेउमा अगाडि गएर बगिराखेकी छन् सेती गंगा। ती सेती गंगामा गएर हामीहरू नुहाउँछौँ, हरिद्वारमा गएर हरकी पौडीमा गएर नुहाउँछौँ। हरिद्वारमा गएर हरकी पौडीमा नुहाउँदाखेरि अगाडिपट्टि बार लगाएको हुन्छ, फलामका यता लामा लामा डन्डा लगाएर, लामा लामा डन्डा लगाएर बार लगाएको हुन्छ। त्यहाँनिर फलामका यति मोटा मोटा साङ्ला बाँधेको हुन्छ र त्यहाँ लेखेको हुन्छ, यहाँदेखि अगाडि नजानु है, यहाँदेखि अगाडि गयो भने खतरनाक हुन्छ। यहाँभित्र नुहाउँदाखेरि पनि यो साङ्लामा समातेर नुहाउनु भनेर त्यहाँ लेखेको हुन्छ, लिमिट हुन्छ त्यसको। तर अचानक हामीले त्यो भनेको सुन्यौँ न, त्यो पढेको लेख्यौँ न, गङ्गामा गएर नुहाउन थालेपछि चिसो चिसो हावा चलिराखेको छ, गङ्गाजल बडा चिसो चिसो गङ्गाजल गङ्गाजी बगिराखेकी छन्, बडा आनन्द आएको छ। तर त्यो आनन्द आएको बेलामा सबै कुरो बिर्सेर त्यहाँदेखि अगाडि गइयो भनेदेखि गएको गइ भइयो, फर्केर त्यो व्यक्तिका फर्केर आउँदैन। तर यो भागवत रूपी यो ज्ञान गङ्गा भनेको के हो? यसमा कुनै डन्डा लगाएको पनि छैन, यहाँदेखि अगाडि नजानु भनेर डन्डा लगाएको पनि छैन। यहाँदेखि अगाडि नजानु, यहाँ यो साङ्ला, यो फलामको साङ्ला समातेर नुहाउनु यहाँ भनेर फलामको साङ्ला पनि लगाएको छैन। यहाँ के छ भन्दाखेरि यहाँ छ मात्र एउटा प्रेम छ। यहाँ प्रेमदेखि बाहेक अर्थ यहाँ केही पनि छैन। र यो त्यो गङ्गाको त्यो गङ्गामा हरिद्वारको हरकी पौडीको गङ्गामा या गएर त्यो सेती गङ्गामा गएर नुहाउँदा नुहाउँदै अगाडि गएर डुबियो भनेदेखि त मरियो गयो।
तर यो गङ्गामा, भागवत रूपी ज्ञान गङ्गामा डुबियो भनेदेखि मरिएन, तरियो, त्यति फरक पर्दछ। र भागवत रूपी ज्ञान गङ्गामा शुकदेवजी मुनि महाराजले यहाँ वर्णन गर्नुहुन्छ भागवतजीको प्रथम स्कन्धमा 24 अवतारको वर्णन। 24 अवतारको वर्णन। पहिलो अवतार भगवानको पहिलो अवतार भयो सनकादि ऋषिहरूको वर्णन अवतार भयो। चार ऋषि सनक, सनन्दन, सनातन र सनत कुमार, यी चार ऋषिको अवतार भयो। र दोस्रो भयो वराह अवतार, तेस्रो भयो नारदको अवतार, चौथो भयो नर नारायणको अवतार, पाँचौँ अवतार भगवान कपिल देवजीको अवतार भयो र छठा अवतार दत्तात्रेयजीको अवतार, सातौँ अवतार यज्ञ अवतार, जसलाई हामीहरू यज्ञ पुरुष भन्दछौँ, यज्ञ पुरुषको अवतार भयो। आठौँ अवतार भयो ऋषभदेवजीको अवतार र नौौँ अवतार भयो पृथुको अवतार, जुन कथा तपाईहरुले अगाडि गएर सुन्न पाउनुहुनेछ। दशौं अवतार मत्स्य अवतार, जसलाई माछाको अवतार भनिन्छ, माछाको अवतार पनि भगवानले लिनुभयो। र कच्छप अवतार, 11मा कच्छप अवतार, 12मा धन्वन्तरी अवतार, 13मा मोहिनी रूप अवतार र 14मा नरसिंह अवतार, जो कि भगवान नरसिंह देवको अवतारको कथा अगाडि गएर तपाईहरुले सुन्न पाउनुहुनेछ। र 15मा अवतार वामन अवतार र 16मा अवतार परशुराम अवतार, 17मा राम अवतार र 19मा कृष्ण बलराम हंस अवतार, संकर्षण अवतार, बलराम अवतार र 24मा वासुदेव अवतार। यी अवतारको वर्णन भागवतजीको प्रथम स्कन्धमा भगवान श्री शुकदेवजी महाराजले वर्णन गर्नुभएको छ। अब यो अवतारको वर्णन त भयो, अवतार कहिले कहिले भयो भन्दा गीताजीको चौथो अध्यायमा भगवानले भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। यदा यदा हि धर्मस्य, धर्मस्य धर्मको, ग्लानि हानि, जहिले जहिले धर्मको हानि हुन्छ, जहाँ जहाँ धर्मको नोक्सान हुन्छ, धर्मको नोक्सान भएको बेला, धर्मको हानि भएको बेला, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, हे भारत, हे अर्जुन, भारतको मतलब यहाँ सम्बोधन भगवान श्री कृष्णले गर्नुहुन्छ, हे अर्जुन म अवतार लिने गर्दछु। अलग अलग युगमा, अलग अलग युगमा अब अलग अलग म अवतार लिएर धर्मको रक्षा गर्नेवाला छु। र भगवानले भन्नुहुन्छ, र एक दिनको कुरा व्यासजी र नारदजीको चरित्र आउँदछ। नारदजी जति बेला व्यासजी ध्यान अवस्थामा भएको बेला नारदजी जानुहुन्छ। नारदजी नारायण नारायण गर्दै नारदजी जानुहुन्छ। व्यासजीले तपस्या गरिराखेको ठाउँमा, त्यो ठाउँमा गएर नारायण नारायण गरेको सुन्दाखेरि व्यासजीले ओहो, म जसको ध्यान गरिराखेको छु, जो नारायणको ध्यान गरिराखेको छु, त्यो ध्यान गरिराखेको बेलामा आएर नारायण नारायण भन्ने यो को हो? यो नारायण नारायणको आवाज कहाँबाट आयो? यो आवाज कहाँबाट गुन्जियो यो भन्ने सोचेर व्यासजीले आँखा खोल्नुहुन्छ। हेर्दाखेरि त सामनेमा नारदजी हुनुहुन्छ र व्यासजीले नारदजीलाई सोध्नुहुन्छ कि नारद, तपाईँ को हुनुहुन्छ? हे सन्त शिरोमणि, तपाईँ को हुनुहुन्छ? कहाँबाट आएको हुनुहुन्छ? तपाईँको परिचय म जान्न चाहन्छु। व्यासजीले नारदजीलाई भन्दाखेरि नारदजीले भन्नुहुन्छ, म ब्रह्मपुत्र नारद हुँ, म दासी पुत्र हुँ, म दासी पुत्र हुँ। मेरी आमा ऋषिहरूको सेवा गरेर बस्नुहुन्थ्यो। एक दिन कालको समय आयो, समय आइसकेपछि सन्ध्याको समयमा मेरी आमा गाई दुहुन भनेर जानुभएको थियो। सन्ध्याको समयमा, रात्रिको समयमा गाई दुहुन जाँदाखेरि मेरी आमालाई साँपले खायो, साँपले डस्यो र मेरी आमाको मृत्यु भयो। मेरी आमाको मृत्यु भइसकेपछि अब म स्वच्छन्द भएँ। अब म विचरण गर्नका लागि म सारा संसारमा भ्रमण गर्दैछु। नारदजीले आफ्नो परिचय दिनुभयो र अगाडि गएर भगवान श्री शुकदेवजी महाराजले भन्नुहुन्छ, एकचोटिको कुरा परीक्षितले नारदजी व्यासजी शुकदेवजीलाई सोध्नुहुन्छ, भगवान, अब म यो जान्न चाहन्छु कि द्रौपदीका पाँच भाइ पाँच पुत्र कसरी मरे, यसको कारण के हो, म यो जान्न चाहन्छु। राजा परीक्षितले श्री शुकदेवजी महाराजलाई सोद्धाखेरि शुकदेवजीले भन्नुहुन्छ, राजन सुन, एक दिन जति बेला महाभारतको युद्ध भइरहेको थियो त्यति बेला कौरव र पाण्डवको झगडा भइरहेको थियो। दुर्योधनले सोच्यो कि पाण्डवको शाखा सन्तानमा कसरी खतम गरौँ, पाण्डवको कुलमा कसरी नासौँ भनेर दुर्योधनले सोचिराखेको थियो। त्यति बेला उसको दुर्योधनको सबभन्दा प्यारो व्यक्ति बोलायो अश्वत्थामा। अश्वत्थामालाई बोलाएर दुर्योधनले भन्यो, अश्वत्थामा, अब हामीले यो पाण्डव कुललाई नाश गर्यौँ भनेदेखि त हाम्रै नाश हुनेवाला छ। तैँले एउटा काम गर्न सक्दछस्, त्यो काम गर्न अरू कसैले पनि सक्दैन। भन्दा अश्वत्थामाले भन्यो कि त्यो के काम होला? तपाईँ राजा हुनुहुन्छ, तपाईले भनेको कुरो हामीले मान्न आवश्यक छ, तपाईले भनेको कुरो हामी मान्दछौँ, भन्नुहोस् भन्दाखेरि दुर्योधनले भन्यो, अश्वत्थामा जाओ गएर द्रौपदीका त्यो पाँच पाण्डवका शिर काटेर तिमीले लिएर आऊ। अश्वत्थामा गयो। अश्वत्थामा गएर राति सुतेको बेलामा गएर उसले शिर काट्यो। तर उसले द्रौपदीका पाँचै भाइ छोराको शिर काट्नु भनेको त थिएन, पाण्डवका शिर काटेर लिएर आउनु भनेको थियो। तर अश्वत्थामाले के गर्यो, उसले द्रौपदीका पाँच भाइ छोराहरूको शिर काटिदियो। काटेर उसले एकट्ठा गरेर लिएर गयो, लगेर दुर्योधनको सामनेमा लगेर राखिदियो। लिनुहोस् राजन, तपाईको वचन पुरा भयो, तपाईको वचन मैले पुरा गरेँ, लिनुहोस् भनेर अगाडि गएर राखिदियो। दुर्योधन बडा प्रसन्न भयो, बडा खुसी भयो कि अब त पाँच पाण्डवसँग अब युद्ध हुनेवाला नै छैन, कसले गर्ने, अब युद्ध खत्तम भयो भन्ने उसले सोच्यो। गएर खोलेर हेर्दाखेरि त पाण्डवका टाउका त होइनन्, द्रौपदीका छोराहरूको टाउको छ पाँचजनाको। दुर्योधनलाई पनि बडा पश्चाताप भयो। दुर्योधनले भन्यो, अश्वत्थामा तैँले यो के गरेको? मैले त पाँच पाण्डवका शिर ल्याउनु भनेको थियो, त्यो त द्रौपदीका पाँच पाण्डवका शिर त होइन, यो त द्रौपदीका पाँच भाइ छोराको शिर हो यो। अब के गर्ने? बडा पश्चाताप त भयो। पश्चाताप भएर के गर्नु, घटना त घटिहाल्यो। हाम्रो मनुष्यले पनि यो कथालाई हामीले आफ्नो मनमा धारण गर्नुपर्दछ। कसरी धारण गर्ने भन्दा हामीले त्यो कथालाई नलिएर हामीले यसलाई हाम्रो जीवनको कथा हाम्रो जीवनमा उतार्न हामीले सक्नुपर्दछ, जीवनमा राख्न हामीले सक्नुपर्दछ। कसैलाई पनि हामीले जानेर होस् चाहे अन्जानमा होस्, भावले होस् अथवा अभावले होस्, हामीले कथा श्रवण गर्नुपर्दछ। भावले होस् अभावमा होस्, कथा श्रवण गर्यो भनेदेखि हाम्रो पनि जीवन यो लोक पनि सुध्रिन्छ, पर परलोक पनि हाम्रो जीवन सुध्रिन्छ। तर अब यतातिर अब द्रौपदी सुतिराखेकी थिइन्। अचानक द्रौपदी जागिन्। द्रौपदी जागेर हेर्दाखेरि त आफ्ना पाँच भाइ छोराको शरीर मात्रै लडिराखेको छ, टाउको छैन। सोचिन् द्रौपदी कराउन, अब एक भाइ छोराको मृत्यु होइन, दुई भाइ छोराको होइन, यहाँ त एक एक गरेर यहाँ त पाँच भाइ छोरा, पाँच भाइ पाँच पाँच पुत्र यहाँ छैनन् अहिले, उनको टाउको छैन, मरिरहेका छन्, चारै सबैतिर खुनी खुन बगिराखेको छ। द्रौपदी हाय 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 भनेर द्रौपदी कराउन थालिन्, द्रौपदी चिल्लाउन थालिन्। द्रौपदी कराएको सुनेर पाँच पाण्डव जागे। पाँच पाण्डव जागे। जागेर हेर्दाखेरि त के भयो द्रौपदी, के भयो, के भनौँ? द्रौपदी बोल्न सकेकी छैनन्, हेर्दाखेरि खुन बगिरहेको छ। भीम, अर्जुन, नकुल, सहदेवले उनीहरूले देखे। देख्दाखेरि यो कुरो, यो घटना त अरू कसैको घटना होइन, यो घटना त अरू कसैको होइन, वास्तवमा यो घटना त दुर्योधनको नै षड्यन्त्र हुनुपर्दछ। अचानक उतातिर हेर्दाखेरि त अश्वत्थामा अश्वत्थामा पाँच पाण्डवका शिरलाई लिएर अश्वत्थामा भागिराखेको छ। यसरी बोकेर अश्वत्थामा भागिराखेको छ। अर्जुनले विचार गर्नुभयो, ओहो, अर्जुनले भीमले द्रौपदीलाई सम्झाउनु भयो, द्रौपदी तिमी नरहु, द्रौपदी तिमी नरहु, अब अश्वत्थामालाई म अहिले लिएर आउँदछु। यो सबै लीला कसको लीला हो? भगवानको लीला हो यो। र अर्जुनले भने, कृष्ण अब अश्वत्थामा त शिर लिएर जाँदैछ, रथ खोइ तयारी। भगवान श्री कृष्णले रथ चलाउनु भयो, भगवान श्री कृष्ण सारथी बन्नुभयो। अर्जुन पछाडि पछाडि बाण, हातमा धनुष बाण लिएर कुदिराख्नु भएको छ, कुदिराख्नु भएको छ। अश्वत्थामा अगाडि अगाडि कुदिराखेको छ। कृष्ण र अर्जुन पछाडि पछाडि आइराखेका छन्। अचानक पछाडि अश्वत्थामालाई पनि डर लागिराखेको छ, डराइराखेको छ। कुनै पनि घटना कसैले के काम गर्दछ भनेदेखि त्यसलाई चाहे देखेर होस् चाहे नदेखिकन होस् त्यसलाई पनि डर लागेको हुन्छ। अश्वत्थामा पनि भागिराखेको छ। किन भागेको छ? काहीँ अर्जुन मेरो पछाडि पछाडि मलाई खेद्दै त आएको छैन, अर्जुन मलाई खेद्दै आएको त छैन भएर पछाडि अगाडि पछाडि यसो हेर्दैछ, अश्वत्थामा हेर्दैछ, भाग्दैछ, हेर्दैछ, भाग्दैछ, भाग्दै भाग्दै अगाडि जाँदाखेरि अश्वत्थामा कहाँसम्म भागोस्? भगवानको लीला हो यो। अश्वत्थामा कहाँसम्म भागोस्? अश्वत्थामा अचानक कुद्न नसकेर, भाग्न नसकेर अश्वत्थामा त्यहीँ बाटामा लड्यो। अश्वत्थामा त्यहीँ बाटामा लड्यो। लडिसकेपछि अर्जुनले अश्वत्थामा पनि धनुष बाण चढाउन बडा होसियारी थियो। सुदर्शन चक्र अश्वत्थामाको साथमा पनि थियो और सुदर्शन चक्र अर्जुनको साथमा पनि छ। अब दुवैजनाले सुदर्शन चक्र छोडे। अब अश्वत्थामाले पनि सुदर्शन चक्र छोड्यो, अर्जुनले पनि सुदर्शन चक्र छोड्नका लागि बिल्कुल तयारी हुनुभयो। तर अश्वत्थामाको सुदर्शन चक्र आएको देखेर अर्जुनलाई घबराहट भयो, अर्जुन डराउनु भयो। तर अर्जुनले भगवानलाई भन्नुभयो, कृष्ण, अश्वत्थामाको सुदर्शन चक्र त मतिर आइरहेको छ, मतिर आइरहेको छ। अश्वत्थामाको सुदर्शन चक्र अर्जुनको सुदर्शन चक्रभन्दा कई गुणा ज्यादा तेजिलो छ। तर अर्जुनले त्यो वचन भनेको सुनेपछि भगवानले भन्नुभयो, अर्जुन तिमीले चिन्ता किन गर्छौ? तिम्रो साथमा म छु। तिम्रा गुरु अर्जुन, तिम्रा गुरु र अश्वत्थामाका गुरु एउटै हुन्, एउटै हुन्। तर अश्वत्थामाले सुदर्शन चक्र केवल छोड्न सिकेको छ, वापस गर्न सिकेको छैन। तर तिमीले अर्जुन, तिमीलाई त छोड्न पनि आउँछ, वापस गर्न पनि आउँछ। ओहो, हो त। अब अर्जुनले सुदर्शन चक्र चढ्दो लाग्यो होला त्यति बेला। तपाईहरुको घरमा कोही व्यक्ति आयो अथवा तपाईहरुको दाजु, भाइ, पति, छोरा कोही पनि आयो, बाहिर विदेशमा गएको थियो, धेरै वर्षपछि घरमा आयो, घरमा आइसकेपछि 2 दिन 3 दिन 4 दिन बसिसकेपछि जान्छु पनि छैन, फलानु दिन जाने पनि छैन, केही पनि छैन। एकैचोटि तपाईँका छोराले तपाईँको छोराले एकैचोटि आमा म अब जान्छु भनेर, मलाई जान्छु, तपाईँले मलाई बिदा दिनुहोस् भन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्दछ त्यति बेला? भित्र तपाईँको मुटुमा गाँठो परेर आउँछ, तपाईँको बोली त्यति बेला तपाईँको बोली फुट्दैन, यसले आज जानुपर्ने रहेछ, हिजो अस्तिदेखि नि यसले मलाई यस्तो किन भनेन। तपाईँहरूभित्र कुनातिर बसेर आफ्नो छोराको वियोगमा तपाईँ जानेवाला छ, छोरा त जा न जा, जा न जा भनेर बिदा गर्न हामी सक्छौँ? बिदा गर्न त हामी सक्दैनौँ। माता कुन्तीले भन्नुभयो, कृष्ण त जा न जा, किन जाँदैनस् भन्दाखेरि भगवान श्री कृष्ण माता कुन्तीको अगाडि उभिनुभयो हात जोडेर। भगवानले बुझ्नुभयो, भगवानले के बुझ्नुहुन्न? तन की जाने मन की जाने, तन की तन की जाने मन की जाने, तन की जाने
मन की जाने, जाने दिल की चोरी। उन साहेब सो क्या छुपावे जिनकी हाथ में डोरी। तन की जाने मन की जाने, तन की जाने मन की जाने, जाने दिल की चोरी। उन साहेब सो क्या छुपावे जिनके हाथ में डोरी। उन साहेब सो क्या छुपा है जिनके हाथ में डोरी।
भगवानको सामनेमा कसैले केही छुपाउनु के छ त्यो भन्नुहोस्।
श्री कृष्ण कन्हैया लाल
लाल की जय।
सबभन्दा प्यारो जीवनमा भनेको नै जस्तै अघि महाराजजीले भन्नुभयो दुःखकै कुरा गरौँ पहिला हैन। दुःखको कुरामा चाहिँ सबै कुरा चाहिँ कस्तो हुँदो रहेछ नि, एउटा अब उमेर हुँदै जाँदै गर्दाखेरि चाहिँ एउटा समय हुँदो रहेछ, हरेकचोटिमा चाहिँ कहिले नसोचेको कुराहरू भइराख्दो रहेछ क्या समयमा क्या हैन। अनि त्यो कुरा चाहिँ जतिचोटि त्यो कुराहरू भोग्दै गए हामीले त्यतिखेर नै हामीलाई चाहिँ हाम्रो जस्तै एउटा अब मन यो हैन दिमागमा चाहिँ अब हामीले चाहिँ अब कति कति कुरा चाहिँ हामीले चाहिँ सहनै नसक्ने तरिकाको कुराहरू पनि आउँदो रहेछ क्या। तर त्यो दुःख पाउँदाखेरि चाहिँ एउटा कुरा चाहिँ हामीलाई के थाहा हुँदो रहेछ कि त्यसबाट चाहिँ हामीले सिक्ने मौका चाहिँ एकदमै पाउँदो रहेछ क्या। त्यही भएर दुःख चाहिँ हामीलाई चाहिँ अझै मेरो अहिले म 41 साले 37 वर्ष पुगेँ होला होइन। तर यो कुरा जति पनि दुःख मैले अहिले अब म त्यसमा एकदम डिटेलमा म नजाउँ होइन, तर पनि जति हाम्रो उमेर हुँदै नै हामीले जतिसम्म हामीले दुःख पाइन्छ त्यति नै हामीले चाहिँ धेरै ज्ञानहरू बटुल्न सक्दो रहेछ क्या। त्यही भएर म चाहिँ दुःख लिन एकदमै तयार होइन। अबको मेरो अब जति पनि जीवनहरू अगाडि अझै समय छ होला नै भन्छु, तर पनि आज छ भोलि छैन होइन, थाहा हुँदैन, भोलि बिहान उठिन्छ कि उठिन्न। तर पनि भइन्जेलको समय चाहिँ मैले चाहिँ अझै पनि दुःखहरू आउँछ भने पनि मैले त्यसबाट चाहिँ केही न केही सिक्ने मौका चाहिँ मैले पाउँछु। अनि सबभन्दा सुखको कुरा चाहिँ आज हामी अब दिदी सुषमा गुरुङ, जनम भाइ अनि हामी मिलेर चाहिँ यसरी एउटा आश्रमलाई चाहिँ एउटा अगाडि जस्तै हाम्रो बाबा मम्मीको नाममा यो गरेको छ, यो अनुसारले चाहिँ हामीले यो गर्नु पाउनु नै यो सबभन्दा होइन एकदम भाग्यमानीको कुरा सोच्छु मैले। यो नै एकदम खुसीको कुरा हो, किनकि अब यो सोच हामीले आउँथ्यो आउँथेन त्यो थाहा छैन, तर पनि एउटा बाबा जस्तै बाबाको लागि मम्मीले जुन सोच राखेर यो अगाडि बढाइदिनु भयो र त्यही सोचलाई चाहिँ हामीले चाहिँ जस्तै महाराजजी, गुरुजी र माताजी सञ्चालिका कला गुरुङज्यू उहाँहरूले यसरी यसलाई चाहिँ अगाडि बढाइदिइराख्नु भएको छ। तर त्यसैमा चाहिँ हामीले अझै यसलाई साथ दिएर यसलाई अगाडि बढाउनु पाउनु नै एकदमै भाग्यमानी र खुसीको यो आजै नै हो मेरो एकदम खुसीको दिन होइन। यही नै म भन्न चाहन्छु आज। धन्यवाद। Thank you.
कसरी गर 5 महिनासम्म तपस्या गर्यो। 5 वर्षको बालकले तपाईँहरूको छोरा, तपाईँहरूको छोरो 5 वर्षको छ अथवा 10 वर्षको 20 वर्षको पनि छ यदि भनेदेखि तपाईँहरूले आफ्ना छोरालाई छोरा जागेर तपस्या गर भनेर पठाउन सक्नुहुन्छ? पठाउन सक्नुहुन्न तपाईँहरूले, कसैले पनि सक्दैन। तर तर एकजना म नाम भन्दिनँ अहिले म। 5 वर्षका बालकलाई आफ्नी आमाले जागर तपस्या गर, तपस्या गरेर भगवान आउनुहुन्छ, भगवानलाई प्रसन्न गर, भगवानको दर्शन हुन्छ भनेर 5 वर्षका बालकलाई आफ्नी आमाले पठाउनु भयो। बडा सुन्दर प्रसङ्ग भोलिको कथा तपाईँहरूले यो श्रवण गर्न चाहनु पाउनुहुन्छ। र अगाडि गएर भगवान नृसिंह भगवानको प्रसङ्ग पनि गएर भोलि नै आउँदछ र भोलि नै गएर भगवान श्रीकृष्णको प्रागट्य पनि भोलि नै हुन्छ, भगवान श्रीकृष्णको जन्म भोलि नै हुन्छ। र भगवान श्रीकृष्णको जन्मको भइसकेपछि र आरती भएर भोलिको प्रसङ्ग फेरि हामीहरू विश्राम दिन्छौँ। 12 बजीदेखि 3 बजीसम्मको हाम्रो समय हो, तर आज 1 बजेदेखि मेरो पालो आएको थियो, किन 11:30 बजीदेखि सेवा पूजा आरती भोग प्रसादको आदि 12 बजीदेखि 1 बजी, 12 बजीदेखि लगभग 12:30 बजीदेखि 1 बजीसम्म वाणी चर्चा भयो। त्यो पनि आज बोल्ने जना धेरैजना बोल्न इच्छुक हुनुहुन्थ्यो, तर हाम्रो सुरेशजीले भन्नुभयो, सुरेश हाम्रो सुषमाजी आदिले भन्नुभयो कि महाराजजी बोल्न त अघि पछि पनि सबैको बोल्न त चलिरहेको हुन्छ, तर विशेष गरेर जुन उद्देश्यको लागि हामी जुन उद्देश्यको लागि भागवत कथाको आयोजना गरियो, आफ्नी आमालाई कथा सुनाउनका लागि जुन उद्देश्यले कथाको आयोजना गरियो त्यो त हामीहरूको वास्तवमा कमी भइरहेको छ, कथाको कमी भइरहेको छ, भजन कीर्तन भइरहेको छ। भजन कीर्तन त बिहान पनि हुन्छ, बेलुका पनि हुन्छ। बेलुका आएर पुरा परिवार आएर हाम्रो हेमप्रकाशजीले गाएको भजनमा गाएर बडा झुमको साथमा नाचेर सबैले आनन्द लिइरहेको हुन्छ। यति भनेदेखि अब यो दिउँसोको समय जुन छ हामीले लगभग वास्तवमा सही ढङ्गले भागवत कथा गर्नु हो, हेर्नुहोस्, सही ढङ्गले भागवत कथा गर्नु भनेदेखि पूर्ण रूपले भागवत कथा गर्नका लागि बिहान 4 घन्टा, दिउँसो 4 घन्टा समय चाहिन्छ। बिल्कुल भजन नगाइकन, एउटा भजन नगाइकन बिल्कुल वास्तविक कथा गर्नु यदि हो भने सुखदेवजी मुनि महाराजले राजा परीक्षितलाई 7 दिनसम्म कथा श्रवण गराएको थियो। कसरी त्यो कथा श्रवण गराएको थियो भन्ने कुरो त्यो पनि विधि विधानको साथमा अगाडि गएर हजुरहरूलाई म सुनाउँदछु। र आज जुन समय छ बीचबीचमा दुई चारजना उठेर पनि जाँदै हुनुहुन्छ, म देख्दै पनि छु। र त्यसले गर्दाखेरि आजको समय जुन 3 बज्यो, अब आरती भोग प्रसाद आदि गर्दाखेरि 3:30 हुन्छ। 3:30 4 बजी सबै हामीहरू आफ्नो आफ्नो घरतिर हामी लाग्दछौँ। र भोलि ठिक समयमा 11:30 बजी यहाँनिर हाम्रो सेवा पूजा हाम्रो हेमप्रकाशजीले गाउनुहुन्छ। बडा सङ्गीतकार, उहाँको सङ्गीत बडा राम्रो छ, बडा सङ्गीत, बडा दुर्लभ सङ्गीत छ। उहाँको दुर्लभ सङ्गीतलाई हामीले नगुमाउँ र उहाँको सङ्गीतलाई हामीले जति सक्दो हामीले सदुपयोग गरौँ, हामीले आफ्नो जीवनमा हामी उतारौँ। किन भन्दाखेरि अब भोलि र पर्सि जो 3-4 दिन मात्रै बाँकी छ, अब त्यस पछाडि त आफ्नो काममा गइहाल्नुहुन्छ, बोलाउँदा पनि आउनुहुन्न, किन उहाँको फुर्सद छैन। अहिले पनि उहाँको फुर्सद थिएन, तर अहिले हामीहरूको चाहिँ अब पहिलेदेखिको हामीहरूको प्रेम भएकोले गर्दाखेरि मैले हेमप्रकाशजी कथा हुँदैछ कि आउन भ्याइन्छ भन्ने बित्तिकै महाराजजी तपाईँले कथा गर्दै हुनुहुन्छ, म नआउने यो हुनै सक्दैन। म यहाँको आफ्नो दोकान बन्द गरेर भए पनि म आउँदछु, किन पहिले पनि म आएको हुँ। गुरु आमाको यस्तो मैले सान्निध्य पाएको थिएँ पहिले आउँदाखेरि, तथापनि अहिले आउँदाखेरि मैले गुरु आमाको शरीरको सान्निध्य म पाउँदिनँ होला, पाउँदिनँ, तर तापनि उहाँको आशीर्वाद, उहाँको फोटाको मुनि बसेर मैले भजन गाउन पाउँदाखेरि मलाई पनि बडा खुसी लाग्नेछ, बडा आनन्द लाग्नेछ भनेर हेमप्रकाशजीले आएर भजन गाएर तपाईँ हामीहरूलाई बडा मन्त्रमुग्ध गराउँदै हुनुहुन्छ। तर अब आउनुहोस्, एउटा सानो कीर्तन बोलौँ, कीर्तन पछाडि कथालाई हामी विश्राम दिन्छौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
कास्की क्षेत्र नम्बर 1 का क्षेत्रीय प्रतिनिधि हाम्रो राजेन्द्र लामिछानेज्यू यहाँ हाम्रो उपस्थित हुनुहुन्छ। राजेन्द्र लामिछानेज्यूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो सुषमा र सुरेशजी, सुषमा गुरुङ र सुरेशजी दिदी भाइ आएर उहाँलाई सम्मान गरिदिन म सादर अनुरोध गर्दछु। कृष्ण
मनले मान्नै माने म वर्षौँ सधैँ म प्रायः आउँछु, यो कार्यक्रमको सफलता कामना गर्छु। बाबु उमा दिदीको छोराहरू सुरेश, सुषमा, जनम, है सुरेशको कुरा मैले सुने, बडा भक्तिभाव आमाले यत्रो कल्पना गरेर महात्मा हाम्रो विष्णु वशिष्ठ गुरु जो यहाँ लिएर दिदी कला दिदी हुनुहुन्छ, उहाँहरूले धानेर राखिदिएको कारणले आज छोराछोरीहरूले जुन आमा बुवाको इच्छा अनुसार यो बुवाले दान आमाले दान गरेको यसो कार्यक्रममा एकदम अन्तर आत्माबाट जुन सफल बनाउन यसलाई जीवन्त दिने कुरामा छोराछोरीको तिनटैको यो एक आपसमा मेल भएर जुन हामीलाई पनि बोलाएर यो कार्यक्रममा श्रवण गर्ने मौका दिनुभएको छ, यो सधैँ फुलोस्, हाम्रो सदिच्छा छ। सधैँ तपाईँहरूको यसरी नै भक्तिभाव जाओस्, श्रीकृष्णले सधैँ तपाईँहरूलाई रक्षा गरून् नै बनाइराख्दै यसो सफलता कामना गर्दै गुरु वशिष्ठ प्रति र छोराछोरीप्रति सद्भाव र स्वर्गीय हाम्रो दिदी उमा दिदीको सधैँ उहाँको उच्च सम्मान गर्दै मेरा भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। जय कृष्ण बाबा, जय नेपाल।
ब्रह्म ब्रह्म से न्यारे आनंद अखंड शिव सनकादिक आदिक हिंसित शेष अगमा सके बंद परे
वारी वारी जाऊं मैं अपने पिया पर शोभा मुख हुन आए, सिंहासन आसन बैठारूं श्री छत्रसाल गुण गा। तेरी आरती गाऊं बांके बिहारी तेरी आरती गाऊं, आरती गाऊं प्यारे आपको मनाऊं, आरती गाऊं प्यारे आपको मनाऊं। गाऊं चरणों से निकली गंगा प्यारी, चरणों से निकली गंगा प्यारी, जिसने सारी दुनिया तारी, जिसने सारी दुनिया तारी, उन चरणों का मैं दर्शन पाऊं। श्री हरिदास के प्यारे तुम हो, मेरे मोहन जीवन धन हो, मेरे मोहन जीवन धन हो, प्रभु चरणों में शीश झुकाऊं, प्रभु चरणों में शीश झुकाऊं, बांके बिहारी तेरी आरती गाऊं, हे गिरधारी तेरी। भागवत भगवान की। वीर रसाल पुष्पै बिल्व प्रवाल तुलसी दल मंजरी भी स्वां पूजयामि जगदीश्वर मे प्रसीद। नाना सुगंध पुष्पाणि देश कालो भवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाण जगदीश्वरः। पूर्णमदः पूर्णमिदं सनातन धर्म की, गौ माता की।
कृष्ण कन्हैया लाल की। र हाम्रो यो कार्यक्रमको लागि